यसै पृथ्वीको प्राकृतिकमा पाइने पुष्परस तथा कुटलाई बटुलेर विचरण गर्दै परागसेचनमा अब्बलताका साथ सहयोग पुर्याउने मौरीलाई उपयुक्त वातावरण जुटाई आधुनिकीकरण गरी मौरी पाल्ने र विभिन्न उपदेयताहरूको उपयोग गरी लाभ दिने भरपर्दो कामधन्दालाई मौरी पालन भनिन्छ। एउटा कृषि प्रधान देश भएको कारण आधुनिक खेती प्रणालीको विशेष गरी बालीनालीहरूमा परागसेचनको आवश्यकता पर्दछ। साथै मौरी एउटा प्रभावकारी परागसेचन किरा भएकोले मौरी पालनबाट यस क्षेत्रमा पनि अधिक लाभ लिन सकिन्छ भन्ने तथ्य स्पष्ट छ। नेपालमा उपलब्ध र प्राकृतिक चरणको स्रोत साधन र सिप तथा माग समेतको विश्लेषण गर्दा यहाँका मौरी पालन व्यवसायहरूको प्रचुर सम्भावना भएको देखिन्छ। मौरी पालन न्यून आय भएका, निरक्षर तथा कम शैक्षिक योग्यता भएका सबै जातिका महिला तथा पुरुषहरूले गर्न सक्ने व्यवसाय हो। यो व्यवसाय समूह तथा सहकारीबाट मौरी पालन व्यवसायको हकहितका लागि उद्यमी मिलेर बनाउने कुनै पनि सङ्घ संस्था, महिला, जनजाति, दलित लगायतका पिछडिएका वर्गहरूमा यसको आधिकारिकता वञ्चित हुँदैन र यसमा धेरै कुरा छन्। मौरी कसरी छोप्न सकिन्छ, कसरी पाल्न सकिन्छ, कसरी यसले आम्दानी दिन्छ भन्ने कुरा पनि यसमा बुझ्न जरुरी साथ चलाउँदा एकदम यो व्यवसायले राम्रो र मनग्गे आम्दानी भएको छ। यसै मनग्गे आम्दानी गर्ने क्रममा मैले मुसीकोट नगरपालिका वार्ड नम्बर 8 बस्ने चुमानसिंह घर्ती मगरसँग लिएको अन्तर्वार्ता जस्ताको तस्तै म राखिरहेको छु, कृपया हेर्नुहोला। नमस्कार सर।
नमस्कार।
हजुर, यो कसरी यत्रो घार जोगाएर राख्नुभएको छ र कसरी सम्भव भयो सर?
म चाहिँ मेरो पहिलेदेखि मौरी पाल्ने इच्छा हैन, इच्छा भित्रैदेखिको इच्छाको कारणले सफल भइयो।
हजुर, यिनी अहिलेसम्म कति घार स्याहार गरेर राख्नुभएको छ र कति घार त्यस्तो समस्यामा परे?
अहिले 150 देखि 200 घरसम्म छ होला।
त्यो म पनि झन्डै।
म यो वर्ष 6.5 क्विन्टल मङ्सिर सिजनमा,
हजुर, मङ्सिरको सिजनमा अहिले निकाल्नु कि नै?
अहिले चैत सिजनमा 1 क्विन्टल जति निकालियो। अब जेठामा त यस्तो झरी गरे, अब जेठा हुँदैन होला।
हजुर, तपाईँको एउटा समूह पनि रहेछ, ठुलै समूह, कतिजना सदस्य हुनुहुन्छ र त्यो समूहको नाम?
हाम्रो माैरी स्मार्ट कृषि गाउँ कार्यक्रम प्रदेशको कार्यक्रम हो, जिल्ला कृषि ज्ञान केन्द्रबाट सञ्चालित।
हजुर
यो 4 वर्ष कार्यक्रम, पहिलो वर्ष आधार वर्ष, दोस्रो वर्ष मौरी वृद्धि वर्ष, तेस्रो वर्ष मह वर्ष र अहिले चौथो वर्ष निर्यात वर्ष हो।
हजुर।
अहिले मौरी र मह निर्यात गर्ने वर्ष हो। यो वर्षदेखि प्रदेशको कार्यक्रम सकिँदैछ। खास कृषिमा पञ्चवर्षीय योजना भयो भने मात्रै सफलता देखिँदो रहेछ। एक वर्ष कार्यक्रममा त उही बालुवामा पानी खनाए चाहिँ उपलब्धि केही नदेखिने कारण यस्तो रहेछ। अब कृषिमा कार्यक्रम बनाउँदा सबै केन्द्र अथवा नगर प्रदेश जहाँ पनि पञ्चवर्षीय योजना गऱ्यो भने सफल हुँदो रहेछ।
फेरि यो एउटा कुरा भन्छु, जब जब हामीले यो कृषिलाई टेवा गर्छौँ र कृषिको उपज नभएर बालुवा पालिहाल्छ, जस्तै गरियो गरियो त्यसपछि फिटिक्कै नहुने, जाँगर गरेको मान्छेले 2 घार लान्छ, 4 घार लान्छ, 5 घार लान्छ, 6 घार लान्छ, त्यसपछि फेरि ती घारहरू के अरे त्यो आफै जो ऐलाउँदै ऐलाउँदै जाने र राम्रो नहुने। खास के गर्दा राम्रो हुन्छ सर र कति जति लगानी हाल्दा ठिक होला सर यो सुरुमा?
सुरुमा त अब म त जिरोबाट सुरु गरेको मान्छे हो, एक घरदेखि मुढे घरको सारेर एक घरदेखि सुरु गरेको मान्छे हो होइन। म त व्यवसाय गर्नेहरूलाई पहिला कुरा त आधारभूत यो मौरी सम्बन्धी आधारभूत कुरा सिक्नै पर्छ होइन। नसिकिकन मौरी पाल्यो भने त्यो मान्छे कहिल्यै पनि सफल हुन्न र एउटा इच्छा शक्ति छैन, त्यतिकै सोखले राखेको पनि त्यो माैरी सफल हुन्न हैन।
हजुर हजुर
सफल हुनको लागि भित्रैबाट मैले यो गर्छु, गर्नै पर्छ, गरेरै छाड्छु भन्ने भित्रैदेखि इच्छा भएको मात्रै सफल हुन्छ, नत्र यो एकदम उड्ने र अब अहिले त चिल्ने भन्छ, हामीले बुझ्दा टोक्ने चिजलाई, किरालाई मान्छेले आफ्नो नियन्त्रणमा राखेर पाल्ने यो कला हो, यो विधि हो।
हजुर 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 हजुर
यसमा सिस्टम छ, नियम छ, विधि छ हैन।
हजुर
त्यो विपरीत गर्दा बित्तिकै यो सफल हुन्न, माैरी बस्दैन, भागिदिन्छ नियम विपरीत गर्दा बित्तिकै। तर त्यो सिस्टम, विधि, तरिका सिक्न अनिवार्य छ।
हजुर। सुरुमा तपाईँले एकचोटि भन्नुभयो, मैले यो मुढे घारबाट आधुनिक घारमा सार्दाखेरि मलाई झन्डै झन्डै अत्यन्तै दुःख दियो, त्यसपछि बल्ल काठमाडौँबाट क्विन गेट ल्याएपछि सफल भयो भन्नुभयो। साँच्चै साँच्चै कसरी त्यस्तो दुःख पाउनु हो सर?
अब सुरुमा त तालिम भन्ने केही थिएन हैन।
हजुर
अब जिल्ला कृषि तालिम भन्दा पनि अरू अरू साथीहरू जानुभयो, मेरो परेन।
हजुर
एउटा तालिम गरेको, एक महिना तालिम गरेर आएको, 6 नम्बरको साबिकको 6 नम्बरको आएपछि मुरेघारको माैरी राख्नै सकिनँ, के छ विधि, तालिम गरेर आएको भनिदिनु न भने एउटा क्विन गेट भन्ने चाहिन्छ भन्नुभयो। अनि क्विन गेट तालिम गरेको खै कस्तो हुन्छ देखाऊ ल्याऊ भन्दा उहाँले दिनु भएन।
हजुर
नदिइसकेपछि यो कहाँ पाउँछ त भनेपछि काठमाडौँ पाइन्छ भनेपछि मैले त्यति बेला 25 रुपियाँ पर्थ्यो क्विन गेटलाई। त्यो 25 रुपियाँको क्विन गेट लिन मैले काठमाडौँमा नक्सा गराएर काठमाडौँबाट भित्र गल्ली कौनो गल्ली कहाँ भनेर नक्सा गराएर 25 रुपियाँ क्विन गेट लिन सुरुमा म काठमाडौँ पुगेछु।
हजुर। कहाँनिर? हजुर, फर्स्ट पटक।
हजुर, त्यति बेला अहिले त युट्युब छ, जमाना छ होइन, सञ्चार माध्यम छ, उति बेला केही थिएन।
हजुर हजुर
अब यस्तो सिकेको मान्छे कोही थिएन, यस्तो भयो भने के हुन्छ भनिदिने मान्छे थिएन होइन। म धेरै सङ्घर्ष गरेर बिना तालिम मौरीबाटै सङ्घर्ष गरेर सिकेको मान्छे हो।
हजुर। ओहो, धेरै दुःख गर्नुभयो रहेछ त यो।
हजुर,
त्यसपछि त्यो ल्याएर राखेपछि सक्सेस भयो तपाईँको घार?
सक्सेस भयो।
हजुर
मौरीको सङ्ख्यात्मक भन्दा नि गुणात्मक विकास भयो।
हजुर
अब 2बाट 3 भयो, 3बाट 6 भयो, 6बाट 12 भयो, 12बाट 24 भयो।
हजुर हजुर
त्यसै गरी बढ्दो क्रममा माैरी वृद्धि भयो।
हजुर हजुर। माैरी वृद्धि भइसकेपछि तपाईँ आजभोलि पनि गाउँमा तालिम दिन पनि यताउति हिँड्नुहुन्छ कि?
अहिले तालिम पनि दिन्छु होइन। सुरुमा आधारभूत तालिम नलिएकाहरू पनि सरकारी तालिम लिएर आधारभूत तालिम गरेकाहरू पनि यो माैरी विभाजन अथवा माैरी समायोजन होइन, यिनी नजान्दा मौरीमा प्र्याक्टिकलै नगरेसम्म सफल हुन्न।
हजुर हजुर
त्यो तालिम गरेर चित्र हेरेर लेखेर पढेर मात्रै सम्भव छैन, यसमा हात हाल्नै पर्छ।
हजुर।
अनि धेरै साथीहरू सरकारी तालिम गरेर प्र्याक्टिकल गर्न यहाँ आउनुभएको। मैले अब त्यस्ता 22 जना साथीहरूलाई मैले व्यवसायी बनाइसकेको छु, सिकाएर पठाएको छु।
22 जनालाई?
अहिले 1 क्विन्टल करस मह काट्नुभयो उहाँहरूले, खुसी लाग्छ।
ए हजुर
मैले सिकाएका चेलाहरू अथवा मैले प्र्याक्टिकल गराएका साथीहरू व्यवसायी बन्नुभयो, गर्व लाग्छ।
हजुर। फेरि यहाँ नभएर तपाईँले यो विकेन्द्रीकरणको सिद्धान्त अनुसार मौरीलाई छुट्टै छुट्टै ठाउँमा राख्ने गर्नुभएको छ कि यहीँ छन् कि कस्तो कस्तो गर्नुभएको छ अहिले?
यस्तो सबैले केन्द्रीकरण गरेर पाल्नुहुन्छ व्यवसायीहरूले, तर मेरो चाहिँ छुट्टै विधि विकेन्द्रीकरणमा पालेको छु होइन।
हजुर हजुर
यो कस्तो हो विकेन्द्रीकरण भनेर धेरैले चासो राख्नुहुन्छ।
हजुर।
अब केन्द्रीकरणमा सबैले एकै ठाउँ राखेर सयौँ घार एकै ठाउँ राखेर पाल्नुहुन्छ होइन।
सम्भव भएन। हजुर।
त्यस्तोमा अहिले प्राकृतिक मह जम्मा हुन्न, चरन पुग्दैन होइन, रोगको पनि समस्या हुन्छ, प्रकोप आयो भने सबैलाई एकैचोटि लाग्दिन्छ, नाश हुन्छ, बिउ जोगाउन पनि गाह्रो हुन्छ।
रोग पनि समस्या हुन्छ कि?
विकेन्द्रीकरणमा चरन हेरिकन मेरो पहिला 7वटा गाउँमा थियो, अहिले 5वटा गाउँमा माैरी छ मेरो।
हजुर। 5वटा गाउँमा छ है?
हजुर, मैले अरूको घरमा ठाउँ मागेर
हजुर। राख्ने?
राख्ने, त्यहीँ रेखदेख गर्ने गरिरहेको छु।
अहिले त्यो उतापट्टिको घार पनि सक्सेस भएन, यताको पनि सक्सेस भएन, धेरै राम्रो भएको छ।
हजुर,
एकदम हामीलाई कार्यक्रममा सहयोग गर्नुभयो, यहाँसम्म आउने मौका दिनुभयो। हजुरलाई हृदयदेखि धन्यवाद टक्राउन चाहन्छु र तपाईँहरूको पनि यो माैरी फर्महरू एकदम सबलाउँदै जाओस्, राम्रो हुँदै जाओस्। हस्, धन्यवाद। हस् त, धन्यवाद।
हस्, धन्यवाद, आइदिनु भयो, मेरो आवाजलाई ठाउँ ठाउँमा पुर्याइदिने काम गरिदिनु भयो, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हस् त, नमस्कार।
नमस्कार।